साथीहरू, के तपाईहरूले पनि विन नेपाल लघुवित्तको एफपीओ भर्नुभएको छ र एफपीओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यसको एउटा नयाँ अपडेट आएको छ। एफपीओ रिजल्ट कहिले हुन्छ भन्ने बारेमा एउटा नयाँ अपडेट आएको छ, त्यसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउन सबै आजको टपिकतर्फ लागौँ। यो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ चैतको 21 गतेदेखि एफपीओ जारी गरेको थियो। चैतको 26 गतेसम्म यसमा आवेदन दिन सकिने रहेको थियो। यो लघुवित्तले चाहिँ 51,29,250 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको जम्मा 51,292 किता सेयर निष्कासन गरेको थियो र सोही अनुसार चाहिँ सर्वसाधारणहरूले यो एफपिओमा आवेदन दिएका थिए। यो एफपिओको बिक्री प्रबन्धक चाहिँ Nepal SBI merchant banking limited रहेको थियो र यो विन नेपाल लघुवित्तको एफपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले लघुवित्तलाई care NP single B issuer rating प्रदान गरेको थियो। यसले चाहिँ लघुवित्तको दायित्व वहन गर्न सक्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। र यो एफपिओ चाहिँ चैतको 21 गतेदेखि चैतको 26 गतेसम्म खुलेको थियो। यो एफपिओमा कति आवेदन परेको थियो त, अर्थात् यो एफपिओ कतिजनाले भरेका थिए त? यो विन नेपाल लघुवित्तको एफपिओमा चाहिँ अन्तिम दिनसम्ममा मागभन्दा 455.91 गुणा बढी आवेदन परेको थियो। त्यो भनेको कति त? यसमा चाहिँ 2,33,84,520 किता सेयर माग गरेका थिए। कतिजनाले भरेका थिए त? 19,75,709 जनाले भरेका थिए। तर यो एफपिओ कतिजनालाई पर्छ त? यो एफपिओ चाहिँ जम्मा 10 किताको दरले 5,129 जनालाई पर्छ। जम्मा 5,129 जनालाई 10 किताको दरले पर्छ। यो एफपिओमा चाहिँ 19,75,709 जनाले आवेदन दिएका थिए, अर्थात् 19,75,709 जनाले एफपिओ भरेका थिए। तर जम्मा यसमा 5,129 जनालाई मात्रै 10 किता सेयर पर्छ, अरू सबैको हात खाली हुन्छ। र अब तपाईँहरू चाहिँ यसको एफपिओ रिजल्ट कुरेर बसिरहनु भएको छ भने यसको एफपिओ रिजल्ट चाहिँ छिटोमा वैशाखको पहिलो हप्ता लगभग 4-5 गते आउने सम्भावना रहेको छ। यदि 4-5 गतेभित्रमा यसको रिजल्ट आएन भने वैशाखको दोस्रो हप्तामा पनि 9 र 10 गतेको बिचमा चाहिँ यसको रिजल्ट आउने देखिएको छ। र यो सम्बन्धी चाहिँ यस्ता अपडेटहरू आइरहेका छन्। पहिलो हप्ता पनि हुनसक्छ भन्ने अपडेट पनि छ, तर ढिलाको दोस्रो हप्ता अर्थात् दोस्रो हप्ता भन्नाले 7 देखि 13 गतेसम्म छ, तर 10-12 गतेभित्र यसको रिजल्ट आउने देखिएको छ। त्यो चाहिँ ढिलामा भयो। अब छिटोमा रिजल्ट भयो भने चाहिँ यसको छिटोमा 1 गतेदेखि 6 गतेभित्र यो पहिलो हप्ता आउन सक्छ। यदि पहिलो हप्ता आएन भने दोस्रो हप्ता 7 देखि 13 गतेभित्रमा चाहिँ एफपिओ रिजल्ट आउने पक्का पक्की नै देखिएको छ। र यदि तपाईँहरू पनि यसको एफपिओ भर्नु भएको छ भने तपाईँलाई पर्न पनि सक्छ। भाग्यशाली हुनुहुन्छ भने तपाईँलाई यसको एफपिओ पर्नेछ, किन त भाग्यमा नै भर पर्नुपर्ने देखिन्छ। जम्मा 5,129 जनाले पर्छ, तर 19,75,709 जनाले भरेका छन्। यो एफपिओ पर्यो भने हामीलाई कति फाइदा हुन्छ त? अब यो एफपिओ चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यो चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहँदा अघिल्लो कारोबार दिनको मूल्य अनुसार चाहिँ यसको मूल्य 3,126 रुपैयाँ रहेको छ। अब यसको एफपिओको रिजल्ट भएर नेप्सेमा लिस्टेड भइसकेपछि कारोबारमा आएपछि मूल्य कतिसम्म पुग्छ हेर्न बाँकी नै रहेको छ। तर पनि एभरेजमा भन्दा यसमा चाहिँ 30,000 भन्दा माथि नै नाफा हुने देखिन्छ, किन त अहिले नै यसको मूल्य 3,100 रहेको छ। यो घटबढ भइरहन्छ र त्यसैले चाहिँ यो एफपिओ पर्यो भने चाहिँ हामीलाई 30,000 भन्दा माथि नै नाफा हुने देखिन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो विन नेपाल लघुवित्तको एफपिओ रिजल्टको बारेमा आएको अपडेट बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ तथा सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।